बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। प्रिय दर्शकवृन्दहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। तपाईहरूमाथि अल्लाहको शान्ति, दया र कृपा अवतरण होस्। आजको विषयवस्तु रहेको छ सुनने फितरत, प्राकृतिक सुन्नतहरू, प्राकृतिक जुन पहिलेदेखि चलिआएका चिजहरू छन्, जुन पहिलेका शरियतमा पनि मनाही गरिएन, ती चिजहरूबारे आज दोस्रो श्रृङ्खला लिएर आएको छु। इस्लाम प्राकृतिक धर्म हो। इस्लामले पवित्रतालाई मन पराउँछ र पवित्रता आधा इमान हो। सफाई, सुथराई एवं हरेक चिजको हृदयको शुद्धता, शरीरको शुद्धता जरुरी छ। आज यथार्थमा जुन अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले प्राकृतिक सुन्नतहरू बयान गर्नुभएको छ, हदीसका किताबहरूमा सबैभन्दा पहिला किताबु तहारा अर्थात् पवित्रताको अध्यायबाट सुरु गरिएको छ। किनभने एक मोमिन विश्वको कुनै पनि व्यक्तिले इस्लामको सीमा रेखामा प्रवेश गरिसकेपछि उसलाई नमाजको आवश्यकता पर्दछ। उसमाथि समयमा दिन र रातिमा 5 समयको नमाज सलाह अनिवार्य हुन जान्छ। सलाह पूर्व हामीले वजु गर्नुपर्छ, शरीरका अङ्गहरूलाई धुनुपर्छ र वजु पूर्व हामी पवित्र हुनुपर्छ। हामीले सबैभन्दा पहिला अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले प्राकृतिक सुन्नत सम्बन्धी केही कुराहरू बयान गर्नुभएको छ। हजरत अबू हुरैरा रदियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहका रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, 5 प्राकृतिक गुणहरूमध्ये हुन् वा 5 चिजहरू मानवीय फितरतमा, आदतमा, प्राकृतिक रूपमा पर्दछन्। सबैभन्दा पहिला खतना गर्नु। कुनै पनि मुस्लिम व्यक्तिको जन्म भइसकेपछि उसले खतना गर्नुपर्छ। खतना आदरणीय इब्राहिम अलैहिस्सलातु वस्सलामको सुन्नत हो। खतना गर्नु जुन हाम्रो आम भाषामा चाहिँ सुन्नत गर्नु भनिन्छ। यसै गरी नङ काट्नु, जुङ्गा काट्नु, गुफ्ताङ वरिपरिका रौँ काट्नु, काखी भौँ उखाल्नु। सही बुखारी किताबुल लिबास। यसै गरी हजरत अब्दुल्लाह बिन उमर रदियल्लाहु अन्हुमाद्वारा वर्णन गरिएको छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, गुफ्ताङ्ग वरिपरिको रौँ काट्नु, नङ काट्नु, जुङ्गा काट्नु प्राकृतिक कार्यहरू हुन्। यसै गरी तेस्रो हदीस अल्लाहका रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अवज्ञाकारीहरूको विरोध गर, दाढी बढाऊ अनि जुङ्गा काट। सही बुखारी। यसै गरी अर्को हदीस श्रीमती आयशा रदियल्लाहु ताला अन्हा भन्नुहुन्छ, अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, 10 चिजहरू फितरत पहिलेदेखि चलिआएका मध्ये हुन्। जुङ्गा काट्नु, दारी बढाउनु, दतविन गर्नु, नाकमा पानी हाल्नु, नङ काट्नु, औँलाका बीच भागहरूलाई धुनु, काखी भौँ उखाल्नु, गुफ्ताङ वरिपरिका रौँ काट्नु, इस्तिन्जा अर्थात् दिशा पिसाबको लागि पानी प्रयोग गर्नु। जकरिया भन्नुहुन्छ कि रावी मसअबले भन्नुभयो, मैले दशौं चिज बिर्सिएँ, सायद दशौं चिज कुल्ला गर्नु हो। हदिस सङ्ग्रह सही मुस्लिम। यी थिए हदिसहरू। सुनन फितरत केही हदिसमा 5 बयान गरिएको छ, केही हदिसमा 10 बयान गरिएको छ। धर्मगुरुहरू भन्नुहुन्छ कि सुनन फितरतहरू थुप्रै छन्, 30 भन्दा माथि छन्, तर यी जुन चिजहरू मैले भर्खरै वर्णन गरेँ ती मेन चिजहरू हुन्। इस्लाम पवित्रताको धर्म हो। इस्लामले पवित्रता हासिल गर्ने व्यक्तिलाई सफा सुग्घर शरीरको, आत्माको, हरेकको सरसफाइ गर्ने व्यक्तिलाई अल्लाहले मन पराउनुहुन्छ। त यी प्राकृतिक सुन्नतहरूमाथि हामीले ज्ञान हासिल गर्ने र प्र्याक्टिकल रूपमा त्यसलाई अपनाउने। अल्लाह हामीलाई सुनन फितरतबारे ज्ञान हासिल गर्ने क्षमता प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।